गर्मीमा फलदायी चिज नै रहेछ हजुर यो काँक्रो। तर अब म मात्रै खाने, हजुरहरू हेर्ने हुनुभयो, क्षमा राखिबक्सेला। हजुरहरू पनि घरमा गएर खाइबक्सोस् न है हजुर। सबैको आफ्नै विशेषता हुन्छ, सबैको आफ्नै विशेषता हुन्छ। जङ्गलको शोभा झाडीमा हुन्छ, नारीको शोभा सारीमा हुन्छ, हामी पुरुषको शोभा दारीमा हुन्छ। अब यो जन्मेको आफूले थाहा नहुने रहेछ हजुर। बुवा आमाको भनाइअनुसार 2025 साल फागुन 25 गते शनिबारको दिन बिहानतिर जन्मिया हुने हजुर। यो दारी नबुझ्नेको लागि दारी हो, बुझ्नेको लागि यो सुन्दर फुलबारी हो। र अर्को यो जेठ 31 गते एउटा झड्का भन्ने सिनेमा मैले चाहिँ अलिकति बेग्लै चाहिँ अभिनयमा मलाई चाहिँ खेलाउनु भएको छ झड्का।
झड्का।
त्यो चाहिँ जेठ 31 गते चल्दैछ, त्यसलाई पनि हेरेर हामीलाई चाहिँ हौसला दिनुहोला, शुभकामना दिनुहोला भनेर निवेदन गरेँ हजुर। यो जुङ्गा नबुझ्नेको लागि जुङ्गा हो, बुझ्नेको लागि सयपत्री फुलको थुङ्गा हो। फेरि ताली पनि म आफै बजाउँछु हेर्नु।
वाह वाह, आफै होइन, यहाँ पनि बजिरहेको छ, साथीहरूले पनि बजाइरहनु भएको छ होइन।
ए हजुर, पहिला
बुवा उमेरको प्रसङ्ग जोडिहाल्नुभयो, मैले बुवा भनेर सम्बोधन गरेँ, केही अप्ठ्यारो छ?
होइन, छैन छैन, आमा भन्नुभयो भने चाहिँ अलिकति ऊ हुन्छ होइन, अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुन्छ
र पनि आमा बुवा दुवै एउटा आदरणीय शब्द हो होइन हजुर। केही छैन हजुर, केही छैन हजुर।
केही छैन है बुवा?
हजुर त्यति बेला बिर्सिएला, अहिले जाँदाखेरि नै केक लिएर गएर हामी खाउँ न, के भयो हजुर। जय होस् हजुर, शुभकामना पाइरहँ, आशीर्वाद पाइरहँ, राम्रो कलाकार राम्रो नागरिक बन्न सकौँ। गलत बाटो हिँड्नलाई चाहिँ हिँड्न खोजे पनि दर्शकहरूको आशीर्वादले चाहिँ म सही बाटोमै हिँड्न सकौँ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
गर्मीमा फलदायी चिज नै रहेछ हजुर यो काँक्रो। तर अब म मात्रै खाने, हजुरहरू हेर्ने हुनुभयो, क्षमा राखिबक्सेला। हजुरहरू पनि घरमा गएर खाइबक्सोस् न है हजुर।
पानी खानुहुन्छ बुवा?
खाउँला नि, हामी छँदैछौँ नि हजुर।
दिनुहोस् न पानी दिनुहोस् बुवालाई।
सबै चिज एकैचोटि कसरी खाने र हजुर? पानी पनि काँक्रो पनि एकैचोटि खान मिल्दैन होला हजुर।
पालै पालो
पालै पालो हजुर। धन्यवाद, एकछिनमा हजुर।
लु बुवा, लु, अप्ठ्यारो नमानिकन, गर्मीमा फाइदाजनक हो काँक्रो। फरक पार्नु नि।
जाडोमा पनि भेटियो भने खाँदा फरक नपर्ला हजुर।
के काँक्रोको विषयमा के भन्नुहुन्छ अहिलेको यो?
होइन, यसलाई हजुरले ओह्र नल्याइबक्छ र काँक्रो सकेपछि फेरि यसलाई पनि काँक्रो सम्झेर खाएँ भने होइन, खाँदा खाँदै होइन हजुर, आवेशमा त्यस्तो हुन्छ।
ठिक छ, के अलि महँगो पर्ने त हो नि है। आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत यो सामग्री हेरिरहनु भएको छ र प्रस्तुतिमा म राजु बोहरा रहेको छु। यति बेला मैले वरिष्ठ हाँस्य कलाकार सुरबीर पण्डितज्यूलाई भेटेँ। यति बेला यो रत्नपार्कको बगैँचामा एउटा गीतको छायाङ्कन कार्य अगाडि बढिरहेको छ र यसै छायाङ्कनमा उहाँको पनि अभिनय मिसिरहेको छ। केही बेरसम्म उहाँको अभिनय हामीले स्पोर्टमा देखिरहेका थियौँ। उहाँसँग कुराकानी गर्नको लागि केही बेर हामी यता जुटेका छौँ। बुवा, यहाँलाई स्वागत छ।
हजुर नमस्कार बोहरा सर, अनि यो सङ्गीत सरोवर हेरिरहनुभएका सम्पूर्ण भगवान रूपी दर्शकवृन्दलाई पनि म सुरबीर पण्डितको नमस्कार छ हजुर।
रेडियो मिरमिरीतिर धेरै भेट हुन्थे, आज हामी यो च्यानल, यो टेलिभिजनको पर्दामा पनि प्रस्तुत हुन पाएका छौँ, खुसी लागेको छ।
हो हजुर हो, अब कहिले कहाँ कहिले कहाँ अब उमेर छन्जुल होइन हजुर, अब हिँड्दाखेरि कहिले मिरमिरी, कहिले कहाँ कहिले कहाँ।
त्यही त हो। बुवा उमेरको प्रसङ्ग जोडिहाल्नुभयो, मैले बुवा भनेर सम्बोधन गरेँ, केही अप्ठ्यारो छ?
होइन, छैन छैन, आमा भन्नुभयो भने चाहिँ अलिकति ऊ हुन्छ होइन, अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुन्छ होइन,
र पनि आमा बुवा दुवै एउटा आदरणीय शब्द हो होइन हजुर। केही छैन हजुर, केही छैन हजुर।
केही छैन है बुवा, केही छैन।
हो
त्यसो भए मैले सोधिहालेँ, यति बेला बुवाको उमेर कति भयो?
मेरो जन्म चाहिँ 2025 साल फागुन 25 गते शनिबारको दिन भएको रहेछ हजुर। अब यो जन्मेको आफूले थाहा नहुने रहेछ हजुर, बुवा आमाको भनाइअनुसार 2025 साल फागुन 25 गते शनिबारको दिन बिहानतिर जन्मिया हुने हजुर।
फागुन 25 गते हामीले सकभर याद गर्न सकेमा आगामी वर्ष एउटा बर्थडे केक लिएर बुवाको घरमा बर्थडे मनाउन आउँछौँ है। अहिलेदेखि जानकारी भयो नि,
हजुर। त्यति बेला बिर्सिएला, अहिले जाँदाखेरि नै केक लिएर गएर हामी खाउँ न, के भयो हजुर?
त्यो पनि फरक परेन, त्यो पनि फरक परेन।
होइन हजुर।
हामी ढिलो, यो फागुन भर्खरै बित्यो होइन, ढिला भए पनि आज सुरबीर पण्डित दारिबाको चाहिँ जन्मदिन मनाइयो भन्ने हिसाबले फेसबुकतिर फोटो पनि पोस्ट आउँला होइन, त्यसै गरौँला।
हजुर हुन्छ, धन्यवाद हजुर।
आज यहाँ म्युजिक भिडियो छायाङ्कन हुँदैछ, यो कसको गीत हो, यहाँको रोल कस्तो छ? त्यसो त अब बुवालाई यो दृश्यमा देखिरहँदाखेरि पनि बडो हल्का पाराले चाहिँ नाच्नु हुँदो रहेछ। त्यसो त यो मात्र नभइकन मैले टेलिभिजनका पर्दाहरूमा पनि देखेको छु, तिजका गीतमा लगायत अन्य विभिन्न सामग्रीहरूमा पनि, गीत सङ्गीतको म्युजिक भिडियोहरूमा पनि। यहाँ चाहिँ कस्तो जुन कथावस्तुमा यहाँ प्रस्तुत हुनुहुँदैछ?
यो गीत चाहिँ हाम्रो अहिले लोकप्रिय गायिका शान्तिश्री परियारजी अनि केसरी ओलीजी अनि यस्तै यहाँ केसरी ओलीजी उहाँले पनि गाउनुभएको, नन्दराम हिमालीजी अनि मौसम हिमालजी है, मौसम हिमाली, करण चैसिर है, उहाँहरू सबैको चाहिँ सहभागितामा यो एउटा चाहिँ हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा बुलन्द आवाजलाई चाहिँ गीत बनाइएको रहेछ।
हजुर, केशर ओलीजीको प्रस्तुति रहेछ। हिमाली, चैसिर, हजुर,
देशमा चाहिँ शान्ति हुनुपर्छ, देशमा भ्रष्टाचार हुनु हुँदैन, अनि यस्ता चाहिँ देशमा चाहिँ अवाञ्छित गतिविधिले गर्दाखेरि सबै युवाहरू चाहिँ विदेश गइसके, देश वृद्धाश्रम भइसक्यो।
हजुर,
त्यसले गर्दाखेरि सबैले आफ्नो चरित्रबाट चाहिँ सुध्रेर अगाडि बढौँ भन्ने खालको सम्पूर्ण नेपालीहरूको आवाज चाहिँ यो गीतमा बोलिएको रहेछ। यस्तो गीतमा चाहिँ मलाई चाहिँ अवसर दिनुभयो यो टिमले। फेरि
भनेपछि समग्रमा गीतको कथावस्तु भनेको सन्देशमूलक चेतनामूलक गीत छ।
एकदम चेतनामूलक हजुर। हजुर।
यहाँहरू आफ्नो कलाको तर्फबाट जुन डाइरेक्सनले दिएको त्यो डाइरेक्टरले दिएको त्यो कथावस्तु अनुसारै बग्न त पर्यो, र पनि यहाँको बुझाइमा चाहिँ कस्तो किसिमले चेतना फैलाउँदै हुनुहुन्छ यहाँको अभिनय मार्फत?
ए अब निर्देशकज्यूले जसरी सिकाउनुहुन्छ त्यसरी हो। अब बिचमा रमाइलो नाचगान गर्दै अनि सन्देश चटनीको रूपमा पस्कँदै निर्देशकज्यूले त्यसरी सिकाइरहनु भएको छ।
हजुर हजुर।
अब उहाँले सिकाएअनुसार नै हामी पनि उहाँले जसरी बगाउनु भएको छ हामी पनि त्यसै गरी बग्ने प्रयासमा छौँ।
यति बेला आम दर्शकहरूलाई प्रतीक्षा गर्नुहोला, केही समयपछि विभिन्न युट्युब च्यानल टेलिभिजनहरूमा आउँछ, यो प्रतीक्षाको विषय बनिरहेको छ। यहाँले पनि यही भन्नुहुन्छ होला हेर्नुहुने सबै दर्शकहरूलाई।
हो हजुर हो, यसलाई चाहिँ प्रतीक्षा गरेर नै हेरिदिनु भयो भने यसमा हजुरहरूले आफ्नै आवाज, आफ्नै मनका कुराहरू, आफूले भन्न खोजेका कुराहरू यो गीतले बोलेको छ। हजुरहरूलाई निश्चय नै मनपर्छ। यो गीतको एल्बमको नाम चाहिँ के, यस्तै गरिबको आवाज कि जनताको आवाज के छ, यसलाई चाहिँ हेरिदिनु होला।
हजुर।
अब मेरी बासै हेरिदिनु होला त भन्नै परेन, मेरी बासैलाई जसरी माया गर्नुभएको छ त्यसै गरी यो गीतलाई पनि माया गरिदिनु होला। र अर्को यो जेठ 31 गते एउटा झड्का भन्ने सिनेमा मैले चाहिँ अलिकति बेग्लै चाहिँ अभिनयमा मलाई चाहिँ खेलाउनु भएको छ झड्का, त्यो चाहिँ जेठ 31 गते चल्दैछ।
ए झड्का।
त्यसलाई पनि हेरेर हामीलाई चाहिँ हौसला दिनुहोला, शुभकामना दिनुहोला भनेर निवेदन गरेँ हजुर।
बुवा, यति बेला हामी आम दर्शकहरूलाई एउटा आनन्दको अनुभूति लिने एउटा माध्यम पनि बन्छौँ। यहाँले धेरै हाँस्य टेलिश्रृङ्खला, चलचित्र, गीतहरूमा अभिनय गर्नुभएको छ। तिनै सेरोफेरोभित्रबाट एउटा डायलग सुनाउँछौँ बुवाको आवाज मार्फत, जुन डायलगले दर्शकहरू भुतुक्क हाँसेर ढल्ने स्थिति आओस्, अब हाँसेर भुतुक्क ढल्ने स्थिति आओस्, यो कुरो मिलेन क्या होइन?
होइन, मतलब मनोरञ्जन गराऊ भनेर भन्नुभएको हो। म हेर्नु न, म चाहिँ परनिर्भर कलाकार परेँ, स्वनिर्भर होइन। त्यो परनिर्भर भने कस्तो भने निर्देशककै सहयोग चाहिने केही चाहिनेलाई एउटा निर्देशकले मलाई सिकाउनु भएको थियो एउटा, म त्यो सुनाउँ त हजुर।
हस् हस्।
यसलाई चाहिँ नराम्रो रहेछ भने पनि राम्रै मानेर हेरिदिनु होला। सबैको आफ्नै विशेषता हुन्छ, सबैको आफ्नै विशेषता हुन्छ। जङ्गलको शोभा झाडीमा हुन्छ, नारीको शोभा सारीमा हुन्छ, हामी पुरुषको शोभा दारीमा हुन्छ। यो दारी नबुझ्नेको लागि दारी हो, बुझ्नेको लागि यो सुन्दर फुलबारी हो। यो जुङ्गा नबुझ्नेको लागि जुङ्गा हो, बुझ्नेको लागि सयपत्री फुलको थुङ्गा हो।
वाह वाह, आफै होइन, यहाँ पनि बजिरहेको छ, साथीहरूले पनि बजाइरहनु भएको छ होइन।
फेरि ताली पनि म आफै बजाउँछु हेर्नु। ए हजुर, पहिला
यो नारीका प्रसङ्गहरू उठिरहँदाखेरि अब तिज आउन लागेको छ, तिजका गीतहरू धेरै रेकर्डिङ हुन थालिसकेका छन् र म्युजिक भिडियोहरू पनि निर्माण हुन थालिसकेका छन्। यस वर्षको तिज दारिवाला चाहिँ लाग्न सुरु भएको छ कि छैन?
अहिलेसम्म त्यो तिजको गीत भनेर अफर गर्नु भएको छैन। आशा गरौँ तिजमा चाहिँ राम्रो राम्रो गीत, यस्तै सन्देशमूलक गीतहरू, जुन गीतले चाहिँ केही सन्देश पनि दियोस्, धेरै मनोरञ्जन पनि दियोस्, त्यस्तो गीतमा मैले पनि अवसर पाऊँ, दर्शकवृन्दहरूले पनि एकदम मनोरञ्जन लिनुहोला। यो वर्षको तिज पनि शुभ होस् होइन हजुर। अहिलेलाई यति भने मैले हजुर।
मैले पनि यति मात्रै दुःख दिएँ, समय दिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
होइन हजुर, समय दिने भन्दा पनि हजुरले यस्तो मेरो मनको कुरो सङ्गीत सरोवर होइन त, सङ्गीत सरोवर मार्फत मेरो मनको कुराहरू भन्ने मौका दिनुभयो मलाई। अझ दर्शकवृन्दहरूलाई चाहिँ मैले आफूलाई चिनाउन पाएँ, यो त ठुलो खुसीको कुरो हो हजुर। जय होस् हजुर, शुभकामना पाइरहँ, आशीर्वाद पाइरहँ, राम्रो कलाकार राम्रो नागरिक बन्न सकौँ। गलत बाटो हिँड्नलाई चाहिँ हिँड्न खोजे पनि दर्शकहरूको आशीर्वादले चाहिँ म सही बाटोमै हिँड्न सकौँ। के गर्ने, माहौल नै यस्तै छ, के के नमिलेर फ्याट्ट गलत बाटो हिँड्न खोजे जस्तो हुन्छ कहिलेकाहीँ।
कहिलेकाहीँ
त्यस्तो हिँड्न खोजिएछ भने पनि
दर्शकहरूको आशीर्वादले चाहिँ सही बाटो हिँड्न सिकाओस्।
त्यही हो हजुरले ठ्याक्कै भनिदिनु भयो हजुर।
हुन्छ बुवा, धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि धन्यवाद हजुर।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।